देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अल जेन जी नेपालको नेता, अहिले राजसभाको समर्थक, सरकारको समर्थक, शुभचिन्तक त्यसरी भन्नु पऱ्यो होइन त।
हजुर, शुभचिन्तक।
अब अहिले फेरि गृहमन्त्रीमा सुदन गुरुङ ल्याउनु भयो होइन, आफै धामी आफै बोक्सी बनाएर ल्याउनु भयो नि त।
हजुर, अब यो बालेन सरकारलाई मैले अस्ति गत इन्टरभ्यूहरूमा नि बोलेको छु, यति बेला चाहिँ बालेन सरकारको विरोध गर्ने बेला होइन भनेर भनेको थिएँ। यति बेला म बोल्दै गर्दा चाहिँ म बालेन सरकारको चाहिँ अलिक खुलेर चाहिँ समर्थक होइन गर्न चाहन्छु, किनभने यतिको एउटा युवा होइन देशलाई
होनहार युवा जसले चाहिँ नेपालले इन्डिया मिच्यो भन्ने।
जसलाई नेपालीले इन्डिया नै मिच्यो भनेर एउटा सदनमा जनताको सार्वभौम सत्ता चाहिँ जनावाज बोल्ने थलोमा उभिएर जो उहाँले बोल्नुभयो, त्यो लगत्तै फेरि सुदन गुरुङलाई पनि अहिले भर्खर नियुक्ति गर्नुभएको छ होइन। यसले चाहिँ साँच्चीकै यो पुराना भन्नेहरू या भ्रष्टाचार लिप्त भएकाहरूलाई चाहिँ कारवाही हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ।
ए अब नेपालले इन्डियालाई मिच्यो भन्नु चाहिँ गर्वको कुरो भयो।
अनि त्यो यस्तो छ, सिमाना भन्ने कुरा भन, जमिनको कुरा यता र उता हुनसक्छ, त्यस्तो छ भनेको हो होइन। यहाँ चाहिँ अब बङ्ग्याएर सिमानै अब चाहिँ नेपालले बिच्यो भनेर त सिमानाको कुरा आयो। जो बालेनले बोलेको चाहिँ सीमा भनेको थिएन, त्यो जमिन भनेको थियो। नेपालको जमिन भारतले पनि मिचेको छ, यता आएर काम गरेको छ, यता नेपालपट्टिबाट नि उतापट्टि गएर काम गरेको छ। त्यो चाहिँ त्यो कमाउने कुरा मात्रै थियो।
आमामामा, कुरा बनाउनु तपाईँलाई कसले सिकाउने होइन त? कुरा बनाउनु त साह्रै मजाले जान्नुभयो।
अनि त्यसो होइन, त्यो सत्य कुरा चाहिँ त्यो हो, त्यही हो नि त।
सत्य कुरै त्यही हो, लोक हँसाउने कुरो होइन।
उहाँ त्यो सीमा भन्नुभएको छैन, सीमा भनेको भए होइन उहाँको गलत थियो, तर जमिन हामी नेपालीले पनि मिचेको छ भन्ने कुरा भयो। त्यो चाहिँ भारतलाई थ्रेट गरेको जस्तो देखिन्छ। हामी नेपाली त्यसमा चाहिँ रोइकराई गरेर त्यही विषयलाई इस्यु बनाएर आन्दोलन गरिराख्नुपर्ने आवश्यक चाहिँ म ठान्दिनँ होइन।
आफ्नो मान्छे आफ्नै हुन्छ।
आफ्नो भन्दा पनि राम्रो कुराको समर्थन जहिले पनि हुन्छ होइन।
सबैले राष्ट्रघाती अभिव्यक्ति हो भनिरहेको बेला तपाईँले चाहिँ राम्रो भनिदिनु त नि।
सबै त विरोधीहरूले त जहिले पनि अब नराम्रो लागिसकेपछि सोझै हिँडेको मान्छे आयो भने पनि उसलाई रिस उठेको छ भने त्यो बाङ्गो हिँडाइरहेको छ, त्यो विरोधीको धर्म हो होइन।
हजुरको घर कहाँ अरे? दोलखा होइन?
मेरो दोलखा
इन्डियाले मेरो जमिन दिए भन्दा दोलखै दिँदैन
होइन, त्यसो त अब दोलखा इन्डियासँग हामी नजिक छैनौँ, हामी चाइनाको बोर्डरमा छौँ, अलिकति नजिक होइन।
भनेपछि लगे लगोस्, मधेस लगोस्।
तर चाइना चाहिँ कस्तो छ भने अब चाहिँ हिमालको छेउ छ, उता चाइना, यतापट्टि हामी दोलखा, नेपालको त्यो भूभाग छ, चाइनासँग जोडिएको छ। तर सिमानामा बस्ने चिन्ता जो इन्डियाको सिमानामा बस्ने दाजुभाइ दिदीहरूलाई बहिनीहरूलाई छ, हामीलाई पनि अब चाहिँ चाइनासँगै हामी भएको कारणले गर्दा, हिमालकोले छेकेको कारणले गर्दा हामीलाई त्यस्तो उहाँहरूको जस्तो खुल्ला त छैन, तैपनि खुल्ला सिमानाको कारण दाजुभाइ दिदीबहिनीहरू यताको उता उताको यता एउटा चाहिँ समस्यामा हुनसक्छ। तर त्यो विषयलाई राजनीतिकरण गर्न चाहिँ हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
आफ्नो मान्छेलाई चोखाएर फेरि गृहमन्त्री बनाउनु भयो।
अनि यसो छ, अब त्यो छानबिन समिति बनेको होइन, छानबिन समितिको प्रतिवेदन नआइकन फेरि पुनः गृहमन्त्रीलाई नियुक्त गरेको भन्ने चाहिँ छ। त्यो आज सदनमा म मान्यहरू बोलेको पनि सुने, हर्क साम्पाङ पनि आफ्नो कुरा राखिराख्नु भएको थियो, खुसबु ओलीहरू लगायतको मान्यहरूले पनि चाहिँ त्यही सुदनको के भन्छ त्यो छानबिन समितिले ल्याएको रिपोर्टको प्रतिवेदन चाहिँ पहिला सार्वजनिक गर नभएदेखि हुँदैन, त्यो भारत र नेपाल बिचमा बोलेको कुरा चाहिँ के हो क्लियर गर भनिराखेको स्थिति थियो। त्यति गर्दा गर्दै पनि सदन चाहिँ चलेको जस्तो देखिन्छ। तर विरोधको नाममा विरोध मात्रै होइन, राम्रो कामको प्रशंसा र सपोर्ट गरौँ, नराम्रो कामको सदनमा पनि फेरि यो
यहाँको अनुसार अहिलेको सरकारले राम्रो काम गरिरहेको छ।
यतिखेरसम्मलाई अहिले चाहिँ
एउटा भन्नुहोस् त राम्रो काम
यस्तो छ, सुकुम्बासीलाई न्याय दिने कुरा अहिले हटायो भन्न मिलेन, न्याय दिने कुरामा अहिलेको बालेन सरकार लागेको भन्ने बुझिन्छ होइन।
हटायो।
यो स्थानीय तह अगावै वास्तविक सुकुम्बासीलाई चाहिँ वासस्थान सहितको जमिन भनेर बोलेको छ।
अब त्यो बेलासम्म हेर्नुपर्ने होला। त्यसो हुँदा साँच्चीकै सुकुम्बासीलाई बस्ने बास र गरिखाने जमिन उपलब्ध गरायो भने त्योभन्दा ठुलो होइन सुकुम्बासीको हकमा सरकार अरू गत वर्षको जस्तो सरकार हुँदैन। यो चाहिँ साँच्चीकै सुकुम्बासीको सरकार हुन्छ भन्ने मलाई लाग्छ।
जे होस्, अर्थमन्त्री पनि राम्रो पाउनुभयो, यहाँहरूले बनाउनु भयो, केही समयमै कर हेरफेर गरेर 751 गाडी छिराइहाले होइन त?
अब यो पनि अर्थमन्त्रीको कुरा पनि 2 खर्ब कि कति बाहिर आएको छ, अब यो कर छुट गरेको छ भन्ने छ। अब आफ्नै रोजीरोटीको लागि भएको भए त्यो गलत हो। अब यो आम सदनमा उठिसकेको कुरा अर्थमन्त्रीले जवाफ चाहिँ दिनुपर्छ
तपाईँ नै दिनुहोस् भन्नुहुन्छ, यसमा चाहिँ जवाब दिनुहोस् भन्नुहुन्छ,
होइन? यो त सदनमा उठेपछि अर्थमन्त्रीले दिनुपर्छ। साँच्चीकै त्यो उहाँले त्रुटि गरेको हो भने चाहिँ जनता सामु सदनमा उहाँले राजीनामा गर्नुपर्छ।
राजीनामा गर्ने अनि फेरि समिति आफ्नै बनाउने, चोखाउने अनि आउने गर्नुपर्छ।
त्यो त यस्तो छ, यो त अब बहुमतको सरकार छ, उहाँहरूलाई छुन सक्ने कसैले छैन। अब म पनि त्यसैको अब पार्टी सदस्य नभए पनि शुभचिन्तक हो, हिजो भोट हालेको पार्टी नै हो त्यो होइन। त्यो भएको कारणले मैले अहिले उसलाई चाहिँ एउटा हटेर अर्को बस्नुपर्छ भन्ने होइन, तर उहाँको बहुमत भएको पार्टीले अर्को मान्छे त आउन सक्दैन, अर्को पार्टीको जान सक्दैन, उहाँहरू मध्येबाटै आउने हो। तर गलत भएको मान्छेहरूले चाहिँ दण्डित हुनुपर्छ।
अब तपाईँको सरकारले जीबी राई पनि ल्याउँछ त?
मलाई त यसो लाग्छ, यो तपाईँको यो सञ्चार माध्यमद्वारा जीबी राई भन्ने मान्छे चाहिँ मरिसक्यो भन्ने लाग्छ।
ए मरिसक्यो, तपाईँकै सांसदले भनिसक्यो
मरिसक्यो, किनभने बाँचेको छ भने त
मरिसक्यो कि मारिसक्यो?
होइन, यो मारिसक्यो न मरिसक्यो भनिसकेपछि यो जीबी राईको चाहिँ सपना मात्रै हो,
आफै मरिसक्यो।
मरिसक्यो भन्नुपर्छ। छैन, अहिले जीबी राईलाई देखाएर आम नेपालभरिको सहकारी पीडितहरू आन्दोलित छन् होइन।
अब
मेरै पनि मैले चाहिँ म एउटा गाउँघर सानो किसान सहकारी छ मेरो दोलखामा, मेलुङ गाउँपालिकामा, त्यसको उपाध्यक्ष हो। त्यहाँ 2 करोडभन्दा माथिको घोटाला भयो। अहिले पनि घोटाला भएका मान्छेहरू चाहिँ जेलमा राखेर केही समयपछि फेरि ढलोटीमा छुटेको स्थिति छ होइन। यो
जे होस्, जीबी राई यदि मरिसक्यो भने रवि लामिछानेलाई हाई सन्चो हुने भयो।
यस्ता सहकारीसँग आबद्ध भएका र सहकारी चाहिँ जो बाबुराम भट्टराईको पालामा गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने जुन नाराको साथ एउटा चाहिँ पवित्र उद्देश्यले सहकारी भित्राइएको थियो, तर बिचौलियाहरूको चाहिँ हालीमुहाली भएको कारणले गर्दा आम सहकारीमा बचत गर्ने बचतकर्ताहरू चाहिँ सेयर सदस्यहरू चाहिँ मारमा छन् होइन। एउटा जीबीलाई छविलाई देखाएर आम अरू त्योभन्दा पछिका सहकारी सञ्चालकहरूले उन्मुक्ति पाउने कुरा होइन, सहकारी ठग्ने चाहिँ प्रबन्धकहरूले उन्मुक्ति पाउने कुरा चाहिँ यो गम्भीर कुरा छ। यसको छानबिन र कारबाही चाहिँ हुनुपर्छ।
अन्त्यमा अल जेन जी नेपालको नेता भएको हैसियतले के भन्नुहुन्छ नेपाली जनतालाई?
नेपाली जनतालाई मेरो सुझाव चाहिँ के छ भने कम्तीमा नराम्रो यो सरकारले नगरोस्। यो देशमा राणा पञ्चायत बहुदल हुँदै गणतन्त्रसम्म आइसकेको छ। मैले गत इन्टरभ्यूहरूमा नि बोलेको छु, यो गणतन्त्र नेपालको अन्तिम चुनाव हुन्छ है भनेर बोलेको छु। झन्डै झन्डै बालेन सरकारको यो काम गराइको रफ्तार देख्दाखेरि साँच्चीकै यो गणतन्त्रको अन्त्य हुँदैछ। देशमा राजसंस्था पुनर्स्थापना गर्ने गुन्जायस अहिले राजसभा पार्टी कार्यालयभित्र चलिराखेको स्थिति छ। अहिले बालेनको चाहिँ शपथ ग्रहणदेखि लिएर कार्यक्रममा शङ्ख रोजकेदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि साँच्चीकै यो देशमा गणतन्त्रको चाहिँ यो अन्त्य हो।
राजा आउँदैछ त्यसो भए,
राजा ल्याउने कुरा कम्तीमा चाहिँ चलिराखेको छ। नभए हिजो भर्खरै पुनर्बहाली भएको सुदन गुरुङले राजा वीरेन्द्रको हत्याकाण्ड चाहिँ पहिलो नम्बरमा राखेर फाइल खोलेर म चाहिँ छानबिन गर्छु भनेको छ।
त्यसबाट पनि अनुमान गर्न सकियो।
यो त्यसबाट पनि अनुमान गर्न सकिन्छ कि अब गणतन्त्रको अन्त्य।
जे होस्, ज्ञानेन्द्रमाथि छानबिन दह्रो हुने भयो।
अब त्यति बेलाको सरकार होइन, प्रधानमन्त्री त्यति बेला
होइन, शङ्का त ज्ञानेन्द्रतिर पनि छ नि त, आफू बाँच्ने, आफ्नो सन्तान बाँच्ने, वीरेन्द्र लगायत त धीरेन्द्र सबै सिद्धिने।
यस्तो छ, त्यो यसो छ, अब छानबिनमा को को आउँछ, त्यति बेलाको चाहिँ घटनाको प्रकृति, सरकारमा को को थिए भन्ने कुरा छ होइन। अहिले सुन्नमा आएको छ, चर्चामा छ, त्यति बेलाको गृहमन्त्री चाहिँ रामचन्द्र पौडेल हो होइन। पहिलो कारबाही उहाँलाई सुरु चाहिँ छानबिन त्यो घटनाको छानबिन चाहिँ उहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसको प्रधानमन्त्री स्वयं चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन, लगायतको परराष्ट्र मन्त्री त्यति बेला। त्यो सरकारको टिमलाई चाहिँ छानबिन गरौँ भनेदेखि पत्ता नलाग्ने भन्ने चाहिँ मलाई लाग्दैन। यो पत्ता लाग्यो भने चाहिँ गणतन्त्रको अन्तिम चुनाव नै हो।
धन्यवाद।